इमान्दार त इमान्दार रहेछ हौ,
धेरै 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 इमान्दारीको त यो यत्तिको घोडा सायद अब म पाउँदिनँ होला।
किनभने त्यति इमान्दार छ।
यो एकदम इमान्दार, छुत्रो छैन, एकदम इमान्दारी छ।
हजुर। यो त
यतिको यसले लात्ता फात्ता केही हान्दैन, यो सबै खुट्टा सुट्टा उठा भन्दा यसले सबै उठाउँछ होइन।
हजुर,
राम्रो छ यो।
नानीहरूलाई पनि केही गर्दैन नि।
केही यो घोडा यति सुबानी छ, त्यही भएर यो एकदम ट्रेनिङको लागि चाहिँ अस्ति किन्नु माग्दै थियो, मैले बेचिनँ।
हजुर। ए हजुर। ए
यो अब यसो सिक्ने इच्छुक
हजुर
साथीहरूको लागि नै भनेर यो चाहिँ नबेचेको मैले होइन। यतिको घोडा फेरि पाइँदैन भनेर।
हजुर। कति जस्तो यतिको घोडालाई नि काका कति जति पर्छ होला लगभग?
हजुर, यो घोडाको त्यस्तो विशेष दाम त हुँदैन, तर म सोखले किन्ने हो मान्छेले।
हजुर।
हिजो अस्ति साथीले कति पैसा हो म लान्छु भनेर कुरा चाहिँ गरेको थियो, होइन हौ अहिले बेच्ने विचार गरेको छुइनँ भनेर भने उत्पादन अलिक बढाउनुहोस्, म दुई चारवटा तपाईँकोबाट घोडा लान्छु भन्ने खालको कुरा गरिराखेर जानुभयो।
हजुर। ए हजुर।
यसको यति दामै त भन्ने हुँदैन, तर अब यतिको घोडा 1-1.5 लाख रुपियाँ, 1.5 लाख समथिङ त परिहाल्छ नि।
त्यति साट्छ मजाले।
1.5 लाख रुपियाँ जति चाहिँ पर्छ।
हजुर
अब सोख हुने मान्छेले अलिकति ज्यादा पैसा लगाएर पनि लान्छ होइन, तर कम्तीमा त्यो यसको रेट चाहिँ त्यति चाहिँ पर्न जान्छ।
हजुर।
यो
जस्तो व्यावसायिक उत्पादन हामीले गऱ्यौँ भने पनि फाइदा त फाइदै हुने रहेछ है।
फाइदै हुन्छ हौ, त्यस्तो घाटा त छैन।
यो पनि कनाइ माग्न आएको मान्दो रहेछ नि त नि यो पनि।
यो पनि कनाइ माग्न आएको मान्छ नि। त्यो यो भुत्ला चाहिँ सबै झार्नुपर्छ कि खासमा घोडाको।
ए किन काका?
यो यसले यिनीहरूलाई धेरै डिस्टर्ब पनि गर्यो। यो यसो गर्दाखेरि चिल्लो तपाईँको अब कति चिलाएको हुन्छ होला होइन, यसरी हामीले चाहिँ कन्याउने पनि गर्छौँ यिनीहरूलाई।
हजुर। हजुर।
यसरी
यो के को ब्रस के को बनाउनु भएको?
यो हामीले अनलाइन मगाएको हौ, यो घोडाकै हो विशेष, यसकै लागि।
ए यो ब्रस पनि ए यसकै लागि?
यसको 3वटा छ, 4वटा छ काइँयोसँग, यो एउटा अर्को छ होइन, यहीँ छ।
हजुर हजुर। यी राख्नु भएको छ अर्को नि। यसको यता भित्रको भाग देखाइदिनु त एकचोटि।
ए यसले चाहिँ यो पहिलो चरणमा यसले कोर्ने, दोस्रो चरण अर्को मसिनो भुत्ला झार्ने छ।
ए पुरा ए ए ए हजुर हजुर।
धेरै खालको हुँदो रहेछ यो पनि।
ए जस्तो यो काका यो कति 1.5 वर्ष जतिको भयो भन्नुभयो होइन?
हजुर
यो चाहिँ जस्तो यसो साँड लगाउनलाई कति जति उमेरको हुनुपर्ने रहेछ?
हजुर, यो साँड लाउनलाई त त्यही हो तपाईँको लगभग लगभग 25 महिना
हजुर।
समथिङ त्यस्तै, 24 महिना 25 महिनामा भाले लगाउँदाखेरि चाहिँ हुन्छ जस्तो लाग्यो मलाई, हुन्छ पनि होला सायद।
यो तपाईँको आफ्नो अनुभव।
हजुर
कृषकले त आफूले अनुभव गरेर पनि धेरै कुरा जानिन्छ होइन?
हजुर। अब यो भाले त यसले पनि अस्ति मागेको हो, तर अब यो सानो छ बच्चै हो होइन, त्यसले गर्दा यसलाई चाहिँ नलगाएको।
हजुर। ए हजुर। ए हजुर।
अब अर्को चाहिँ यसलाई चाहिँ लगाइसक्यो, 2-3 दिन भयो, केही नखाएको।
हजुर। ए हजुर।
तपाईँको भाले खोज्दा त केही नै नखाइँदो रहेछ नि त, केही नै खाएन।
ए केही नै खाएन है? हजुर।
अनि अलिक घटेको पनि छ, दुब्लो पनि भएर गयो।
भाले कसकोमा, तारा दाईकोमा छ अहिले?
अहिले भाले तारा सरकोमा
ए तारा दाजुकोमा छ।
छ।
ए ए ए अहिले जम्मा तपाईँहरूसँग कतिवटा घोडा भयो?
हामीसँग घोडा 4वटा घोडा छ, 5वटा छ।
चारवटा छ, पाँचवटा।
हजुर
यहाँ दुईवटा तपाईँसँग भयो, माथि तिनवटा।
तारा सरसँग 3टा हो।
ए हजुर। जस्तो यो घोडा नि काका, अब कतिपय ठाउँमा त त्यो भिडियोहरूमा पनि देखिन्छ होइन, अब यसरी खेलाउँदा खेलाउँदै पछाडिबाट भुवाकै लातल दिएर चाहिँ मान्छेलाई लड्ने गरी पनि हानिरहेको हुन्छ।
अनि हजुर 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 हजुर।
तपाईँको चाहिँ एकदम सुबानी रहेछ।
अनि त्यो यस्तो हुन्छ, मान्छे घोडामा जति नजिकियो, जति घोडालाई आफ्नो बनाउन चाह्यो त्यति घोडा आफ्नो हुने हो।
हजुर। ए हजुर।
तपाईँ कहिले वास्तै गरेन, छुँदै छुएन भनेदेखि चाहिँ घोडाको हरकतहरू त्यस्तो हुन्छ, स्वाभाविकैले त्यस्तो भइहाल्छ कि।
हजुर।
एकदम मान्छेसँग नजिक हुन चाहन्छ क्या घोडा पनि। त्यसले गर्दा यसलाई अब भेटेकोलाई खानेकुराहरू दिने, बोलाइराख्ने गऱ्यो भने चाहिँ एकदम नजिक हुन्छ।
हजुर। ए आज अब हामी के एकछिन देखाउँछौँ पनि।
एकचोटि देखाइदिउँ न त अब चढेर पनि।
अनि सुन्नु न, अब अर्को कुरा नि मैले तपाईँलाई फ्याट्टै भन्न खोजेको कुरा
हजुर हजुर
पज गरेर काका, जस्तो अब होइन तपाईँ त अलिकति अनौठै गर्ने मान्छे, किन भन्दाखेरि अब यतापट्टि चाहिँ तपाईँहरूको यो आउटडोर पिगेरी होइन, यो त हाम्रो अब करोडौँ दर्शक श्रोताहरूले हेर्नु भएको छ यो भिडियोहरू।
हजुर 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 हजुर
तपाईँ फेरि यो चाहिँ अब आउटडोर पुगेर सुँगुर पाल्दा पाल्दै घोडामा पनि जोडिनु भएको छ होइन?
हजुर हजुर
अब घोडा तपाईँहरूको घरमा थियो, मैले पहिले देखाएको थिइनँ, अब मजा त देखिराखेकै हो।
हजुर हजुर
जस्तो नि काका, अब के छ भने हरेक पेसाहरू चाहिँ व्यावसायिक रूपमा गर्नुपर्छ हामीले होइन?
हजुर
अब अहिलेको युगमा व्यावसायिक बन्नुपर्छ भन्ने कुरा सबैको मान्यता पनि हो।
हो हो हो
जस्तो अब तपाईँले कसैले अब तपाईँसँग घोडा म सिक्छु, घोडसवारी मलाई सिक्न पर्यो भन्ने अब धेरैजनाको जिज्ञासा पनि हुनसक्छ क्या।
हजुर
त्यो हुँदाखेरि अब तपाईँले चाहिँ व्यवसायको नयाँ आयाम पनि थप्नु भएको छ होइन?
हजुर हजुर।
त्यो हुँदाखेरि हाम्रो दर्शक श्रोतालाई फ्याट्टै भनिदिनु लु, घोडा सिक्न कति दिन लाग्छ, कसरी सिकिन्छ भन्ने कुराहरू र कति पैसा लाग्छ भन्ने कुराहरू पनि।
यसो हो, अब पैसाको विषयमा चाहिँ अब तपाईँको त्यही घोडालाई खाने मेलो मात्रै अहिले त्यत्रो पैसा हामीले लिने गरेको छैनौँ।
हजुर
घोडै सिक्दा साँच्चैको सिक्दाखेरि चाहिँ अब तपाईँको ठाउँमै गएर सिक्नु पर्दाखेरि भनेको चाहिँ निकै राम्रै रकम लिँदो रहेछ हामीले बुझेअनुसार होइन।
हजुर,
1 लाख रुपियाँसम्म लिन्छ अरे एउटा घोडा राइड सिकेर निक्लिएको।
घोडा सिकाएको। हजुर। ए
अब हाम्रोमा त त्यस्तो छैन। अब यसलाई नर्मल खानेकुरा, यसको ढाडमा चढिसक्दाखेरि सित्तैमा किन चढ्ने भनेर एउटा खानेकुरा मात्रै 1000 रुपियाँको चना भए, पैसै भए पनि भयो 1000 रुपियाँ, नभए 1000को चना लिएर आए हामी हप्ता दिन चाहिँ घोडालाई ट्रेनिङ दिन्छौँ।
हजुर हजुर हजुर
एक हप्तामा हामी मजाले घोडामा फिनफिन घुमेर जाने बनाउँछौँ होइन, डराउनु पर्दैन।
मजाले। हजुर हजुर हजुर।
कोही इच्छुक भए अब सम्पर्क गरिदिनु होला भनेर भन्न चाहन्छु।
हजुरको नि काका यता हेरेर सम्पर्क नम्बर पनि दिनुहोस्,
हजुर, 9707758848।
ट्याक्क फोन गर्ने।
ट्याक्कै फोन गर्ने, कुन ठाउँ हो भन्ने लोकेसन हामी पठाइदिन्छौँ।
अब मैले भन्ने जने काका होइन, ट्याक्क जने काकालाई फोन गर्ने, जीवन फागोलाई, तुम्बापोलाई चट्ट आउने, आएर घोडा सिक्ने।
हजुर, फोन गर्ने। हजुर, तुम्बापो। हजुर, आउने, घोडा सिक्ने, धेरै ल्याउनु पर्दैन, 1000को चना, त्यो चाहिँ पाप लाग्छ भनेर।
कि चना ल्याइदिनुहोस्, कि चना ल्याइदिनुहोस्, कि चना किन्ने 1000 रुपियाँ मात्रै दिनुहोस्।
हजुर, 1000 रुपियाँ ल्याइदिनुहोस्, हप्ता दिन हामी ट्रेनिङ दिन्छौँ।
हजुर, अहिले के छ, आउँदै हुनुहुन्छ अलिअलि?
अहिले त्यही एक दुईजना चाहिँ हुनुहुन्छ।
हजुर
अब यो भर्खर भर्खर हाम्रो एडभर्टाइजिङ हुँदै होला सायद, तपाईँहरू जस्तोले गर्दाखेरि त अब चल्ने हो यसो होइन।
हजुर हजुर
यसो हामीले यसलाई खाने न्यु मेलो मात्रै होइन बनाउन खोजेको चाहिँ।
हजुर हजुर
अब साँच्चै नै अब ट्रेनिङै गराउने यिनीहरूलाई अब तपाईँको टाइम पनि त लाग्यो नि त, मान्छे आइसकेपछि सम्मान गरेर इज्जत गरेर सिकाएर पठाइदिनु पर्छ होइन।
लाग्छ नि। हजुर
त्यसले गर्दा ठिकै छ, अहिले हामी स्टार्टिङमा पनि हो, त्यसले गर्दाखेरि हामी सोच्दै सिकाइदिन्छौँ।
हजुर। यो अर्को ब्रस ल्याउनु भयो, यो सानो ब्रस, यो के को हुन्छ काका?
हजुर, यो अर्को, हजुर,
भित्र फलाम कि रबर?
यो रबर हो, रबरा खरखरा भन्छ यसलाई, रबर खरखरा भन्छ।
यो चाहिँ रबर, अघिको चाहिँ हजुर
यो चाहिँ तपाईँको एकदम मसिनो भुत्लाहरू चाहिँ यसले यसरी फेरि फिल्टर गर्छ क्या लास्टमा यसरी।
यसलाई हजुर ए ए ए हजुर, त्यो अघिको चाहिँ फलामको थियो होइन?
अघिको फलामको थियो त्यो अलिक खस्रो भुत्ला झार्ने, यो चाहिँ अब अलिक मसिनो मसिनो झार्छ यसले।
हजुर हजुर। यसलाई जस्तो हामीले नि काका, अब यो अहिले यसको साँड लाग्यो अथवा यसको भाले लाग्यो होइन, विशेष खानपिनको व्यवस्था पनि अलि विशेषै गर्नुपर्छ कि अब के छ त्यो चाहिँ?
हजुर हजुर हजुर। खानपिनको व्यवस्था त विशेषै गर्नुपर्छ, भाली लागिसकेपछि अलिकति राम्रै तपाईँको मकैको सैलेसहरू भयो एकदम राम्रो होइन।
हजुर
सबैभन्दा विशेष चाहिँ सैलेसै रहेछ यिनीहरूको खानेकुरा।
हजुर।
अब तपाईँको हरियो मकैलाई सैलेस बनाएर दिनु सकियो भने चाहिँ अरू तपाईँको दाना साना पनि नपर्ने।
त्यो चाहिँ जस्तो अब यदि कसैले व्यावसायिक पालन गर्न सुरु गर्नुहुन्छ भने होइन, त्यसरी गर्दा पनि भयो।
हजुर हजुर
अर्को कुरा नेपालमा चाहिँ जस्तो अब हामी चाहिँ यो घोडाहरूलाई होइन अलिकति अप्ठ्यारो ठाउँमा भारी बोकाउन अथवा सामान ढुवानीको लागि प्रयोग गर्छौँ।
हजुर
अलिकति चाहिँ नि थोरै अब सुगम ठाउँतिर यसलाई चाहिँ घोडसवारी गर्ने सोखले पनि पालेको हुन्छ।
हजुर हजुर।
नेपालमा चाहिँ घोडाको मासु यसरी व्यावसायिक रूपमा बिक्री वितरण चाहिँ भएको छ कि छैन होला तपाईँको आफ्नो अनुभवमा?
नेपालमा त मेरो विचारमा छैन होला हौ यो, खोइ घोडाको मासु भनेर चाहिँ अहिलेसम्म कुरा गरेको छैन।
छैन है?
यो चाहिँ बाहिर कता कुन साइडमा पो साह्रै खान्छ अरे घोडाको मासु, मिठो हुन्छ, रेड मिट हुन्छ, राम्रो हुन्छ भनेर चाहिँ भन्छन्।
हजुर,
र हाम्रोमा चाहिँ अहिलेसम्म मैले चाहिँ सुनेको छुइनँ हौ, त्यो पनि गएको छैन।
हाम्रो त्यो सोच पनि गएको छैन।
अब घोडालाई कसरी खाने हो र भन्ने
यति माया गरेर स्याहारेको छ।
यति माया गरेको, अब यो आफूलाई बोकेर रात दिन हिँड्ने होइन, यस्तो त खानु हुँदैन होला जस्तो लाग्छ मलाई।
हजुर हजुर। अब मलाई कहिलेदेखि सिकाउने घोडा? म पनि सिक्ने नि।
तपाईँलाई सिकाउने भरे बेलुकैदेखि ल।
ल, म घोडसवार त जान्नु पर्यो नि त होइन?
यो फेरि टाइम पनि एउटा कुरो टाइम जोड्न चाहे, टाइम चाहिँ बिहानको टाइम हुँदैन, बेलुकाको टाइममा ट्याक्कै 3 बजीदेखि बेलुका 5:30 बजीसम्ममा हामी घोडा सिकाइसक्छौँ यहाँ आउने जतिलाई।
हजुर। बेलुका कति बजेदेखि प्राय? हजुर। ए हजुर।
अनि त्यसले गर्दाखेरि टाइम पनि ट्याक्कै 3 बजी 3:30 बजीसम्ममा यो ठाउँमा आइपुग्नु भयो भने टाइम अलिकति धेरै नै राख्नुपर्छ, कम्तीमा एकजनालाई 15 मिनट त सिकाउनु पऱ्यो।
हजुर। मजाले। अब 15 मिनट पनि चढ्नु दिएन भने त फेरि भोलि हो के
भोलिदेखि आउँदैनन् होला।
हो।
अनि कतिले सोध्दै पनि छ, सोध्नु चाहिँ अब हामी आउँछौँ है, आउँछौँ आउँछौँ भन्दैछन्, ठिकै छ हुन्छ welcome भनेर चाहिँ भनेको।
हजुर।
आउनुहुन्छ होला सायद अब।
आउनुहुन्छ होला है।
हजुर।
इन्ट्रो खिच त।